एनर्जीका साथ आएको, यो बाटो यसो हल्लिँदै आएको होइन, कपाल अलिअलि कर्ली कर्ली भएको मान्छे आएको थियो, तिनको नाम चाहिँ विजय बराल थियो होइन। अनि त्यो बोराको त्यो जाली लिएर विजय बरालले हरेक ठाउँमा यसरी घोटेको छ, हरेक इँटामा विजय बरालको त्यो के भन्छ छाप छ।
जाली बनाएर
बुद्धिजी र विजयले धेरै समयसम्म पछि थाहा पाएँ मैले, दालमुट र चिउरा मात्रै खाएछन्।
हामी सेड्युल थियो हाम्रो त,
सेड्युल
के सफा गर्नु
सबै टोइलेट साफ गर्ने पनि दाइको ड्युटी हुन्थ्यो।
सफा टोइलेट साफ सबै हामीले गऱ्यौँ।
2 वर्षसम्म त्यस्तो भयो।
तर त्यस पछाडि म आफै गद्दार भएँ, अलिक व्यस्त भएँ।
त्यो अब त्यसमा त सबै बिजी नै हो नि
मान्छेहरू फ्रेस हुनु जाँदाखेरि चाहिँ होइन, बेला बेलामा हामीले कल्पना पनि गर्थ्यौँ यो फुलहरू चाहिँ कस्तो किसिमको लाने, यो फुलको सुगन्धले चाहिँ भित्रको।
टोइलेटमा। रोपु कि त्यो पेलो
रामबाबु गुरुङ, म, निश्चल बस्नेतहरू बसेर यहाँ चिया खान्थ्यौँ। बेला बेलामा यो कर्नरमा भुटन र चाउचाउ मिक्स खान्थ्यौँ होइन।
यो कर्नर ठ्याक्कै
विजय, अघि त निलो प्यान्ट थियो होइन?
कबड्डी
हो र? हो, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ।
पछि मिलाउँछ भयो दाइले भयो। अब दाइले भन्दै हामी गाली खान्थ्यौँ, तर दाइले छोड्दै
होइन,
Silicon Education Network, Delhi Bazaar.
नमस्ते, सिनेपा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र तपाईँले आज केही फरक देखिराख्नु भएको छ। पक्कै पनि आज हामी मण्डला थिएटरमा छौँ। मण्डला थिएटर भन्ने बित्तिकै अनामनगरमा छौँ र आज यो केही फरक प्रस्तुतिसहित आज हामी आएका छौँ र यहाँ चाहिँ आज मेरो साथमा चाहिँ को हुनुहुन्छ भनेर म एकैछिनमा तपाईँलाई भन्नेछु र केही फरक यो आजको ओपनिङले तपाईँले थाहा पाइसक्नु भएको छ आज मेरो साथमा चाहिँ को को हुनुहुन्छ भनेर। सो अहिले चाहिँ यो खाली नै छ, म एकैछिनमा तपाईँहरूलाई इन्ट्रोड्युस गराउने छु उहाँहरू को को हुनुहुन्छ भनेर। स्वागत छ तिनैजनालाई र आज हाम्रो इन्ट्रोड्युस एकदमै ढ्यान्डऱ्यान भएको छ होइन, यो सबै दया दाई नभएको बेलामा आज हामीले एकदमै र डिरेक्टेड बाई चाहिँ हाम्रो बुद्धि दाई र विजय दाई हुनुहुन्थ्यो।
म नभएको बेला
आज उहाँहरूको कन्सेप्टमा चाहिँ हामीले ओपनिङ गरेका थियौँ। दया दाई तपाईँले चाहिँ इन्टरभ्यू आएपछि हेर्नुपर्ने हुन्छ के थियो भनेर, एकदमै तपाईँको लागि सरप्राइज छ।
हुन्छ हुन्छ, म Thank you त्यसको लागि।
एकदम धेरै स्वागत छ। मैले रङ्गमञ्चको तिनजना महारथीहरू यहाँ मेरो साथमा हुनुहुन्छ, कलाकारहरू। मैले
यो ठुलो ठुलो पद भयो होइन।
ठुलो पोस्ट भयो।
मेरो लागि थियो,
हामी के भन्छ रङ्गमञ्चका सिपाहीहरू चाहिँ हौँ हामी
अलिक हटाउँ न अलिकति।
सिपाही
होइन।
अहिले सिपाहीहरू युद्धमा हुनुहुन्छ होइन अहिले, किनभने अहिले महाभोज पनि चलिरहेको छ ठ्याक्कै मण्डल नाटकघरमा, सँगसँगै अब कबड्डी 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 तिनजना हुनुहुन्छ। सो यो यात्रा एकदमै लामो छ, कुरा गरेर साध्य छैन। मैले अघि विजय दाईसँग क्यामेरा अफ गरेर हुँदाखेरि कुरा भएको थियो, 10 वर्ष भयो ठ्याक्कै कुरा गरिराख्नु भएको थियो, तपाईँहरू तिनजना सँगसँगै अगाडि बढिराख्नु भएको। सो सुरुवात कहाँबाट गरौँ, मलाई एकदमै भनौँ न तिनजनालाई पहिलोचोटि होला यसरी मसँग चाहिँ हामी कुरा गरिरहेको छौँ तिनजना। सो एकदम खुसी लागिरहेको छ तिनजना सँगै देख्दाखेरि। त्यो अलिकति ढिलो भयो दादाले गर्दा।
सरी,
कसरी चाहिँ डिफाइन गर्नुहुन्छ यो यात्रालाई, तिनजनाको यो यात्रालाई चाहिँ कसरी एनालाइज गर्नुहुन्छ यहाँसम्म आइपुग्दाखेरि?
यहाँसम्म आइपुग्दा मलाई त यस्तो लाग्छ हिजै मात्र हामी भेट्यौँ कि जस्तो लाग्छ है। तर हामी एकअर्कालाई बुझ्दाखेरि हाम्रो जन्म सँगै भएको थियो कि जस्तो पनि लाग्छ होइन। 10 वर्ष त भइसक्यो होला हाम्रो सम्बन्ध भएको है। बुद्धिजीसँग चाहिँ धेरै नै हो, त्योभन्दा अगाडि नै हामीले त्योभन्दा अगाडि एउटा नाचघरमा एउटा नाटक गरेको थियौँ, lady from the sea भन्ने नाटक गरेको थियौँ।
अलिक बढी हो। Lady from the sea,
त्यति बेला हाम्रो भेट भएको थियो। त्यसपछि बुद्धिसँग चाहिँ मण्डला सुरुवात भइसक्यो, विजयसँग चाहिँ मण्डला सुरुवात भइसकेपछि यो अहिले हामी जहाँ बसिरहेको थियौँ यो खाली जग्गा थियो, योभन्दा उतापट्टिको घरमा हाम्रो अफिस थियो।
विजयसँग चाहिँ।
त्यो अफिस हुँदाखेरि एक के भन्छ जुझारु आँखा भएको, आँखामा त्यो एकदमै खोज भएको मान्छे बडा एनर्जीका साथ आएको, यो बाटो यसो हल्लिँदै आएको होइन, कपाल अलिअलि कर्ली कर्ली भएको मान्छे आएको थियो, तिनको नाम चाहिँ विजय बराल थियो होइन। 10 वर्ष भयो। अनि त्यसरी सम्झिन्छु। र हामीले मलाई अहिले फ्ल्यासब्याकमा फर्किँदाखेरि यो जग्गाको यो अहिले जो हामी मण्डला थिएटरभित्र छौँ, यो स्पेसको सबैभन्दा बढी नाप्ने दुईजना हुनुहुन्छ, बुद्धिजी र विजय।
फेरि इन्जिनियर त वहीँ हो नि।
इन्जिनियर चाहिँ म झ्यालबाट बसेर यो नापौँ हुन्छ कि पुग्छ कि पुग्दैन होइन, एकदमै एकदमै यो पुग्छ कि पुग्दैन, यताबाट हिसाब उताबाट हिसाब, 3 पटक चाहिँ कपी कलम लिएरै मैले पठाएको छु यसो पठाउँदै होइन। त्यस पछाडि आयो यो हरेक यहाँ इँटाहरू छन्, यहाँ यो भित्ताहरूमा यो हरेक इँटामा यो हामीले सेकेन्ड ह्यान्ड इँटा लिएर आएको, खास खास भन्दा हामीसँग पैसा थिएन। सेकेन्ड ह्यान्ड इँटाको चाहिँ त्यो पुस्नुपर्ने सरफ लिएर अनि त्यो बोराको त्यो जाली लिएर विजय बरालले हरेक ठाउँमा यसरी घोटेको छ।
जाली बनाएर
हरेक इँटामा विजय बरालको त्यो के भन्छ छाप छ। अनि बुद्धिजीको हरेक यो इँटालाई रसाउने त्यो सिमेन्ट घोल्नु भएको छ उहाँले। मेजर मिस्त्री, उहाँ हेड मिस्त्री हुनुहुन्छ यो मण्डला बनाउँदा। अनि उहाँ चाहिँ लाइटमा अगाडिदेखि नै एकदमै टेक्निकल काम जान्ने। विजय चाहिँ मलाई त्यति बेला बहुत हेल्प गर्ने अकाउन्टमा उसले चाहिँ पढाएको थियो हिसाब किताब कपीमा। अहिलेसम्म उसको सिरानी मुनि छ हामीले मण्डला बनाउँदाको हिसाब किताब होइन, बेला बेलामा देखाउँछ। अब त्यो त्यहाँदेखि सङ्गत गर्दै जाँदाखेरि थाहै भएन कति समय बित्यो होइन। यो करङ बनिसकेपछि यहीँ यो कुनामा है विजय, यो कुनामा हामी एउटा छाता थियो, यो करङ थियो, माथि छाना थिएन त्यो।
यही कुना थियो, थिएन थिएन,
अनि छाना नभएको करङमा चाहिँ रामबाबु गुरुङ, म, निश्चल बस्नेतहरू बसेर यहाँ चिया खान्थ्यौँ बेला बेलामा।
यही कर्नर ठ्याक्कै।
यो कर्नरमा भुटन र चाउचाउ मिक्स खान्थ्यौँ होइन। अनि त्यो खाँदा खाँदै कबड्डीको एउटा डिजाइन बन्यो होइन।
अझ त्यति बेला अझ विशेष गरी त राम दाई, दया दाई बस्नुहुन्थ्यो, विजय र म चाहिँ काम पनि गर्दै यता पनि सुन्दै गर्थ्यो।
हामी त सुन्थ्यौँ, लो लो भयो हामीलाई के भइरहेको छ यहाँ, हामीलाई थाहा नै हुँदैन।
के कुरा भइरहेको छ त्यति बेला? दाइको यता मुभी करियर स्टार्ट भइसकेको थियो, अलमोस्ट स्टार्ट भइसकेको
भइसक्यो नि दाजु,
त्यति बेला चाहिँ
थियो।
लुट
ठ्याक्कै यो करङ लाग्दै गर्दाखेरि चाहिँ मेरो लुट हिट भएको थियो।
पनि
यो जग खनेर अलिकति माथि उठ्दाखेरि मैले लुट खेल्दै थिएँ, हामी सँगै थियौँ, म लुट खेलिरहेको थिएँ।
हो, सुट हामी भेट्दाखेरि भइरहेको थियो
अनि यो करङ मात्रै थियो, छाना बाँकी थिएन। त्यो छाना बाँकी हुँदाखेरि चाहिँ नै लुट हिट भयो। अनि त्यो हिट भएको पैसाले नै यो माथि छाना लगाइयो। हामीलाई त्यति बेला भनौँ न निश्चल बस्नेतले, माधव दाई, नरेन दाईले पैसा नै सपोर्ट गर्नुभएको छ होइन।
गर्नुभएको छ।
अनि बिस्तारै बिस्तारै भयो। अनि हाम्रो पनि कबड्डीको अनि सपना भन्नु थाल्यो।
ओके, त्यहाँदेखि ठ्याक्कै मैले त्यो जोडेको थिएँ, दाइले भन्दै हुन्थ्यो त्यो बेलाको चाहिँ के थियो त्यो माहौल? कबड्डी, ठ्याक्कै कबड्डी तपाईँहरू काम गर्दै हुनुहुन्थ्यो
कबड्डी सुरुवात
ठ्याक्क हामीले काम सुरु गर्दाखेरि चाहिँ अघि भनेकै सेटअपमा हुनुहुन्थ्यो निश्चल दाई, राम दाई, दया दाई बसेर स्टोरीको बारेमा डङ डङ सल्लाह हुन्थ्यो। अनि हामी चाहिँ यतातिर इँटा पनि लाउँदैछ, यता पनि सुन्दै गर्थ्यौँ, तिमीहरूको पनि छ है भन्नुहुन्थ्यो। के होला र फिल्ममा त लाग्थ्यो, नाटकमा त यो गति छु लाग्थ्यो। अनि विशेष गरी चाहिँ कबड्डीमा जोडिने चाहिँ क्यारेक्टरको लोभ, मेरो आफ्नो चाहिँ लोभभन्दा पनि फिल्ममा इन्भल्भ भएर काम गर्न सक्यो, पाइयो भन्ने हिसाबमा पनि। अनि दुई तिनवटा पार्ट चाहिँ विजय र मैले लिएको थियो कबड्डीको सुटिङ ताका चाहिँ। हामी स्पोर्ट बोय पनि हामी हो, ड्रेस पनि हामी हो, अनि आर्ट पनि हामी, सेट।
आर्ट पनि हामी नै हो। यता यसो पोत्थ्यौँ अनि हजुर दाजु दाजु भन्थ्यो, त्यस्तो हुन्थ्यो हाम्रो।
अनि एक दुई
एक त क्यारेक्टर पनि त्यस्तै त्यस्तै थियो होइन, सजिलो पनि भएन।
त्यो सजिलो हो
अनि डोकोमा ग्राम ग्रुम सामान बोकेँ टक्क गयो। अनि त्यस सेटमा ठ्याक्कै एउटै फ्रेममा ट्याक्कै तिनजना बस्थ्यौँ।
सिनमा
घरिघरि चाहिँ धपेटी पनि हुन्थ्यो। अनि अलिक तलमाथि तल मुस्ताङको पनि सुटिङ गर्ने ठाउँ चाहिँ तलमाथि हुन्थ्यो। अनि घरिघरि चाहिँ हामीले कस्तो भने कन्टिन्युटी नलेख्ने, सम्झिने प्रयास के प्रयास है, प्रयास।
पुरा झन्डै गाली खायो दाइले, त्यो झन्डै मार्नु भएन भने चस्मा दाइको छुटिहाल्यो, चस्मा छुटेको बेला सिन त्यो थियो हाम्रो, त्यो बिचमा फुल लिएर बस्ने, अब जाने दाइ अब फुल चाहिँ दिनैपर्छ आज सुकिसक्यो भन्ने, दाइ झन्डै मार्नु भएको थियो।
अनि एकचोटि चाहिँ
त्यो दिन बडा दुःखी भयो हामी, फेरि दुःखी भयो त एक्टर त हो नि हामी पनि, तर सेटमा गरिरहेछ उमा गरिरहेछ, अनि एकैचोटि तनाव भयो, पछि फेरि खुसी लाग्यो, फेरि केही छैन।
मेरो सेट अनुशासन नाटकमा होस् या फिल्ममा होस्, हाँसी मजाक त्यत्तिकै हुन्छ, तर सेट अनुशासन चाहिँ बहुत कडा हुन्छ होइन।
कडा हुन्छ,
यो थाहा पाइराख्ने कुरा हो।
थाहा भइरहेको हो जिस्क्यो
को एक्टरसँग एकदमै जिस्की पनि राखेको हुन्छ, फोन गरिराखेको पनि हुन्छु, तर उसले आफ्नो काम बिर्स्यो भने चाहिँ त्यति बेला चाहिँ मेरो
त्यसलाई फेरि
स्लोगनै छ खासमा, हामी रमाइलोसँग काम गर्छौँ, कामसँग रमाइलो गर्दैन।
तर कामसँग रमाइलो,
एकचोटि चाहिँ दया दाईको कन्टिन्युटी ठ्याक्कै जर्क भएको, पछि मुभीसम्ममा पनि आउँदा त्यति रजिस्टर नभएको चाहिँ पाइड हो, पाइड हो भयो।
तर मान्छे थाहा नभएको
के भने अब सेटमा ठ्याक्कै बसेँ, विजय अघि त निलो पाइन्ट थियो होइन?
कबड्डी
हो र? हो, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ।
पछि मिलाउँछ भयो दाइले भयो। अब दाइले भन्दै हामी गाली खान्थ्यौँ, तर दाइले छोड्दै पछि मिलाउँछन् भने पछि त्यसरी
होइन, एडिटमा आइसकेपछि एडिटमा भन्यौँ, मैले भने एडिटमा हामीलाई थाहा भइसकेपछि एडिटमा भने एडिटरलाई यो सिन चाहिँ मिल्छ भने क्लोज मात्रै राख्नु है भने जस्तो होइन यो सिनमा। अनि निमेशले भन्दा मिसै हुँदैन, यो त घरदेखि निस्क्यो अनि अर्को ठाउँमा आयो, त्यो के फरकै पर्दैन, ढुक्क भयौँ होइन।
ढुक्क। त्यति बेला चाहिँ हामीले अलिअलि मिस्टेक गरेको थियो।
होइन, कालो ट्राउजर थियो घर आइपुग्दा, होइन घरदेखि निस्किँदा चाहिँ खैरो ट्राउजर थियो, अर्को घर पुग्दा सोल्टिनी घर पुग्दा चाहिँ कालो ट्राउजर भएछ।
कालो खैरो थियो पहिले होइन, आर्मी खैरो ट्राउजर थियो बाहिर कालो हो,
तर त्यो चिज चाहिँ अहिले हेर्दाखेरि पनि त्यो मान्छेलाई त्यसरी थाहा
थाहा
थाहा हुँदैन।
हुँदैन।
नाटकले यो ठाउँले भेटाएको यो तिनजनालाई भनौँ न, अझ जोडेको यो तिनजनालाई, र यो यहाँ जति यो इँटाहरू जोडिएका छन्, इँटा माटो जोडिएसँगै तपाईँहरू पनि त्यसरी नै जोडिनु भएको छ, एकअर्कामा बाँधेर बस्नु भएको छ। र कबड्डीबाट तपाईँहरूको एज अ तिनैजनाको भनौँ न एकदमै एउटा टर्निङ पोइन्टै भन्न चाहन्छु दादाको पनि होइन, किनभने त्यो एउटा क्यारेक्टर लुटमा जुन क्यारेक्टर थियो तर तिनैजनालाई मुभीको लागि चाहिँ अझ तपाईँहरूको लागि त डेब्यू भन्दा पनि त्यस्तो फरक पर्दैन होला होइन, डेब्यू भन्दा नि त्यो साँगुरो त हामीले नजोड्दा पनि हुन्छ होला।
हाम्रो त डेब्यू हो होइन, त्यस्तो नजोड्ने त होइन, म आर्ट डिरेक्टर हुँ, एज एन एक्टर चाहिँ
साँगुरोमा त उहाँहरू
एज एन एक्टर
कबड्डीबाट।
कबड्डी दाइको
डेब्यू होइन,
त्यसको एजेन्ट चाहिँ म होइन।
उहाँले भर्ती गराइदिनु भयो,
साँगुरो साँगुरो फिल्म खेल्यो
दाइले प्रोजेक्ट मिलाइदिनु हो, प्रोजेक्ट, अनि त्यसमा कमिसन दिएन, किनभने
तर कमिसन माग्नु भएन।
साँगुरो
त्यति बेलाको बजेट पनि हाम्रो लागि चाहिँ अलिकति गाह्रो गाह्रै थियो। अनि बजेट आइसकेपछि मासु भात पड्काउने खालको मात्रै अवस्था थियो हाम्रो त्यति बेला। अनि
होइन। त्यति बेला हामीसँग जोस थियो, ठुलो सपना थियो। सपना के भन्ने, हामी यस्तो पपुलर हुन्छौँ अथवा यो हुन्छौँ भन्ने हामीसँग सपना होइन। हामीसँग राम्रो काम गर्नुपर्छ, हामी इमान्दार बन्नुपर्छ, हामी असल मान्छे सँगसँगै असल एक्टर बन्ने कोसिसमा थियौँ होइन।
हुनुपर्छ। त्यही हो,
त्यतिखेर हरेक दिन हामी यहाँनिर भनौँ न के भन्ने, अब दुई बोरा सिमेन्ट किन्ने पैसा भने दुई ऊ छ कि छैन, बालुवा छ कि छैन, छ भने सुरु गरिहाले काम।
सबै गर्थ्यो। अब त्यो भएर धरान हानिहाल्थ्यो, हामी हानिहाल्थ्यो, त्यो आफै गर्थ्यो,
तर दुई बोरा पैसा अब चार बोरा थप्नुको लागि हामीलाई धौधौ हुन्थ्यो। जति पैसा आउँदैछ हामीसँग यस्तै खात्रा खुत्रो कतैबाट काम गरेर ल्यायो, यहीँ खनाइहाल्यो अनि अब अनि काम गर्ने त्यो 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 खालको थियो।
बनाइहाल्यो।
हामी यहाँभित्र बसेर आनन्दको किसिमको नाटक गर्ने, हाम्रो आफ्नो नाटक घर हुन्छ।
2 वर्ष त हाम्रो सरसफाइको सेड्युलै थिएन नि त। तपाईँको के कहिले पर्थ्यो, तपाईँको जोडी को थियो, हामी सेड्युल थियो हाम्रो त।
मेरो सेड्युल
सफा गर्नु
सबै
सफा
हल सफा गर्ने
टोइलेट साफ गर्ने पनि दाइको ड्युटी हुन्थ्यो।
टोइलेट साफ सबै हामीले गऱ्यौँ।
2 वर्षसम्म त्यस्तो भयो।
तर त्यस पछाडि म आफै गद्दार भएँ, अलिक व्यस्त भएँ।
त्यो अब त्यसमा त सबै बिजी नै हो नि सबै।
कबड्डी पछि सबैजनाको एकदमै आफ्नो आफ्नो तर्फबाट सबैजना बिजी हुन थाल्नुभयो। त्यसपछि चाहिँ समय कतिको दिन भ्याउनुहुन्थ्यो यो ठाउँलाई चाहिँ?
यो सबैभन्दा बढी समय दिएको त विजय र बुद्धिजीले नै होला। अझै विजयले हो होइन, किनभने पछिल्लो समय विजय जब इन्डिया पढेर आइसकेपछि यहाँ धेरै लामो समय बुद्धिजीले, मैले त कमै समय दिएको छु होइन।
पछिल्लो समय काम यहीँ बस्यो, नाटक गरेँ,
बुद्धिजीले लाई यो तार कहाँदेखि कहाँसम्म गएको छ होइन, यो कहाँदेखि कहाँ गएको छ, हिसाब किताब सबै थाहा छ होइन।
पुरै यो वायरिङ बत्ती बलिरहेको थियो सबै दाइकै दाइले सेटअप गर्नु।
विजयलाई यो जम्मै चिज कहाँनिर यो फोहोर मैला थुप्रिनु सक्छ, कहाँदेखि के अप्ठ्यारो हुनसक्छ, उसले सबै थाहा छ होइन। मलाई चाहिँ यति मात्रै थाहा छ अहिले चाहिँ
कसरी रनिङ भइरहेछ
रनिङ कसरी गराउने, पैसा कम मनी कहाँबाट ल्याएर हाल्ने, दाइलाई त्यो टेक्निकल त्यहाँ समस्या छ।
रनिङ बेला बेलामा अलिअलि तनाव आउँछ,
दाइको पार्ट चाहिँ यता यो फाइनेन्सियल।
त्यो फाइनेन्सियल मिलाउने छ दाइको सबै
अहिले पनि खासमा भन्ने हो भने हाम्रो चाहिँ कामको बाटफाट अहिलेसम्म पनि यथास्थितिमै
बेला बेलामा बहुत तनाव।
उस्तै छ
छौँ। भनेको मतलब 10 वर्ष अगाडिको जस्तो थियो त्यस्तै छौँ। दाइले आफ्नो डिपार्ट हेर्नुहुन्छ अनि विजयले ननस्टप हलमै टक्क बसेर बस्नुहुन्छ।
अहिले पनि त्यही हो। के छ कसो हेर्ने, बुद्ध पनि टाइम हुने बित्तिकै आउनुहुन्छ।
म पनि बेला बेलामा यहाँ आएर आएर कसिराखेको हुन्छ,
अब अहिले बुद्धको नेतृत्वमा उमेश छ, उमेशले हेर्छ पुरै, अनि बुद्ध आएर ठ्याक्क मिलाउनुहुन्छ। अहिले भइरहेछ उनीहरूको काम।
त्यो भइरहेछ।
ओके, सो टोइलेट सफा गर्न चाहिँ को एकदमै एकदम च्याम्पियन चाहिँ को यहाँ सफा गर्नको लागि पहिलेदेखि चाहिँ?
होइन सफा त सबै टल्काउन त सबैजना माहिर हो नि, दाइ छिर्नु पनि दाइ पनि टिलिक्क पार्ने हो, कम्पिटिसन नै हुन्छ हाम्रो त।
कम्पिटिसनमै हुन्थ्यो, कसको हाम्रो मैले टल्काएको भन्ने हुन्थ्यो,
हाम्रो चाहिँ किनभने हाम्रो गतिलो गतिलो टोइलेट होइन, हामीले जो व्यवस्थित बनाउनु खोजेको थियो पहिला टोइलेटको डिजाइन, बाटो उता बढ्नेको कारणले गर्दाखेरि टोइलेट भत्क्यो,
त्यसको आधाको
घटेको हो नभए राम्रो
घट्यो, घटिसक्यो।
यो चाहिँ यो डिजाइन टोइलेटको चाहिँ एक डिजाइन छ खास।
इन्जिनियर म बसेँ डिजाइन गर्ने, उहाँले सबै त्यो के अरे खन्ने उता राख्ने।
खन्ने
यहाँदेखि यहाँसम्म भने नापजाप टाकटुक साइज नाप्ने म यो टाइपको हुनु पर्यो भन्ने उहाँको प्रस्ताव थियो। हाम्रो टोइलेट यस्तो बन्यो कि दामी बन्यो, आधा सडकले लाँदा पनि अहिले चलिरहेछ।
त्यो पछाडि हाम्रो खास वास्तविक टोइलेट त्यो हामीले जो डिजाइन गरेको त्यो चिज बनेन, एडजस्टमा हुने। त्यो टोइलेटको मङ्गल भन्छ नि होइन बुद्धिजी, त्यो मङ्गल पनि त्यो बाटोले लगिसकेपछि हामीले तुरुन्तै बनाउनु पऱ्यो भएर हाम्रो चाहिँ त्यो अलिकति दुर्गन्धित छ।
मङ्गल मङ्गल
त्यो दुर्गन्धलाई हाम्रो सोच चाहिँ के भने नाटक हामीले जस्तै बनाए पनि मान्छेहरू फ्रेस हुनु जाँदाखेरि चाहिँ होइन बेला बेलामा हामीले कल्पना पनि गर्थ्यौँ यो फुलहरू चाहिँ कस्तो किसिमको लाने, यो फुलको सुगन्धले चाहिँ भित्रको होइन डिजाइन भइरहन्छ होइन यो चिजहरू।
टोइलेटमा रोपु कि त्यो पेल कहिले फेस्टिभल फेस्टिभलमा एक किसिमको डिजाइन भएको थियो, फेरि अहिले चेन्ज भएर फेरि गर्नुपर्छ।
किनभने हामीले चाहिँ टोयलेट भने चाहिँ यस्तो खालको ठाउँ पनि हो कि जहाँ चाहिँ नाटकको रिभ्यू पनि हुन्छ, तातो रिभ्यू होइन।
तातो रिभ्यू
आइडिया पनि त्यहीँ आउँछ।
यहाँबाट स्वाट्ट टोयलेटमा जाँदाखेरि चाहिँ नाटक त दामी रहेछ यार, पिसाब फेर्दै भनिराखेको हुन्छ, यो ओल्लो पल्लोले सुनिराखेको हुन्छ, गफ गोप्य गफ हुने ठाउँ, गोप्य ठाउँ हो, तर यस्तो राम्रो हुनुपर्छ कि ओहो
हो
त्यहाँ होइन, संवाद चाहिँ गर्नु सकियोस्।
भनेर त्यो।
अहिले त संवाद गर्नु बेला बेलामा संवाद गर्नु मिल्दैन, उहाँहरू नाक थुनेर बस्नुहुन्छ होइन। हाम्रो कोसिस हो मतलब कि जे छ त्यसलाई नै एडजस्टमेन्ट गर्ने। जस्तो हाम्रो ब्याक स्टेज एकदमै कम छ, ग्रिन रुम माथि छ होइन। यो पनि बहुत माथापच्ची तरिकाले भनौँ न, हाइट कम्ती छ।
गरियो
हाइट किन कम्ती बनायो भने हाम्रो ठुलो सपना थियो माथि चाहिँ कफी सप राख्ने पहिला, किनभने व्यावसायिक यो धान्ने कसरी त, यो स्टेजलाई कसरी धान्ने त भन्ने सोच्दाखेरि कफी सप राखौँ भने यस्तो इन्जिनियरिङ त हामीले गरेको छैन, मेरो पनि अनुमानको भरमा हो होइन।
थियो,
सबले सपना त देख्यौँ, बनायौँ, माथि बजार अलि हल्लिँदो रहेछ, हल्लिएर केही समस्या भएन, तर लाइटहरू माथि धेरै हल्यो भने हरेक दिन प्लेसिङ गर्नुपर्ने हुन्छ।
प्लेसिङहरू बिग्रिन्छ।
अनि माथि क्यान्सल गरेर स्टोर अथवा हामी बस्ने अथवा फ्रेस हुने ठाउँ र ग्रिन रुम हामीले माथि बनायौँ।
सुरु सुरुका दिनहरूमा चाहिँ हामीले नाटक गरेरै धान्न सकिन्छ कि भन्नेमा चाहिँ हामीलाई पनि अलिअलि डाउट थियो, धान्नुपर्छ भन्ने चाहिँ मान्यता थियो, तर कस्तो भने त्यहीँबाट मात्रै चाहिँ सकिँदैन कि भन्ने हिसाबमा पनि कफी सप कन्सेप्ट त्यहाँ टक्क। अनि अर्को कुरा मिठो कन्सेप्ट पनि थियो नि त, यहाँ चाहिँ बुकको स्टल, यहाँ कफी सप, यहाँ माथिको छुट्टै डिजाइन थियो।
म दिनै पछि भनिरहन्थेँ होइन, यहाँनिर बुक
अहिले त
यो
सपना
सप हुन्छ, यहाँ फिल्म कर्नर हुन्छ, यहाँ डिभिडी हुन्छ, त्यतिर डिभिडी चल्थ्यो, यहाँ डिभिडी हुन्छ।
सबै सपनाहरू त ठुलो थियो,
मान्छेले इच्छा आएको फिल्म चाहिँ सानो यहीँ ल्यापटप लिएर हेर्नु सक्छन्, बुक पढ्नु सक्छन्, जक्सन। अब सानो ठाउँमा चटक्क बनाउन त भन्ने थियो होइन।
तर त्यो माथि चाहिँ स्पेसले गर्दाखेरि चाहिँ के
होइन, माथि तल काम हुँदै गर्दा माथि चाहिँ अलिकति हल्ला हुने भयो।
होइन त्यो चाहिँ अलिकति आवाज आयो, त्यो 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 अब टेक्निकल मिलाइएन, गर्नु सकिएन। हुन त त्यहाँ प्लास्टर गरेको हुन्थ्यो होला, त्यति बेला हामीसँग औकात थिएन त,
माथि
अहिले
हुन त अहिले पनि छैन।
यो बनिराख्दाखेरि चाहिँ कति भोकै बस्नुपर्ने स्थिति कतिको रह्यो?
त्यो चाहिँ बुद्धिजी र विजयले धेरै समयसम्म पछि थाहा पाएँ मैले, दालमोट र चिउरा मात्रै खाएछन्। अनि पछि हामीले के भयो भने पहिला त बाहिर बाहिर खानेकुरा थियो, खाने थियो।
खाइन्थ्यो कुरा थियो।
अनि त्यतिर भएन। पछि पैसा सकिँदै गएपछि अब अलिकति भएन, व्यवस्थित गरौँ भन्ने खालको कुरा आएपछि अर्को आन्दोलन गरियो, एउटा ग्यास
ग्यास किनेर
किचनमा
किचन सेट लिएर आउने।
यहीँ
त्यहाँ हाम्रो बुद्धिजी, विजय, नाजिर, सुरज यादव अहिले चाहिँ बम्बईमा काम गर्छ, विकास जोशी,
नाजिर, सुरज यादव, विकास जोशी, उमेश, प्रदीप, हामी
उमेश
हामी साथीहरू बस्थ्यौँ बेला बेला, हामी नि भात खान्थ्यौँ।
थियौँ। हामी त दाइ सबैजना खानुहुन्थ्यो।
अनि समस्या के रहेछ भने खाना त खाने होइन, तर न्युट्रोलाको मात्रै तरकारी हुँदो रहेछ।
यस्तो ग्यास र ऊ चाहिँ प्रोभाइड गरियो, अब खाद्यान्न त छैन अहिलेलाई, अब केटाहरूलाई खाद्यान्न किन्ने समस्या छ। सब
खाँदैन किन, म बेला बेलामा अर्कोको बत्तीको वायरिङमा जान्थेँ,
गरेर वायरिङमा जानु थियो त, अनि बेला बेला धेरै जानुभयो त अहिले वायरिङ
तर त्यो अब हामीलाई पनि ख्याल भएन, म अब मै यताउति। अनि बेला बेलामा यहाँ म खाना खानु पऱ्यो भने चाहिँ साथीभाइहरू निकै फुर्ती गर्ने, हो आज खाना खानु त
मासु लिएर आउँथ्यो त।
किनभने दाइले मासु
मासु ल्याउने थियो नि त, अनि माथि बस्थ्यो हामी सबैजना बसेर खान्थ्यौँ।
होइन। त्यो चाहिँ दुई किसिमको तरकारी हुन्छ नि त होइन, दुई किसिमको
सुरुको दिनमा त
दुई थरी
तरकारी।
त्यो सुरुमा चाहिँ हामीले 60 रुपियाँमा भात खान्थ्यौँ भने यसको त्यो डिस्काउन्टमा पाएको।
50 पनि खायो त यता पछाडिपट्टि डिस्काउन्ट पाएको।
अनि सुरु सुरुमा त्यस्तो
यो चिजहरू चाहिँ जस्तो यसरी दुःख पायौँ भन्दा पनि यो चाहिँ कस्तो हुन्छ भने यसले एनर्जी दिएको हो कि हामीलाई।
एनर्जी, हामीलाई एनर्जी दियो,
भोलिको दिनमा हामी जतिसुकै असफल गाह्रोसँग पनि हामी जुझ्न सक्छौँ, किनभने पास गरेर आइसक्यौँ हामी।
गाह्रो त्यो भइसक्यो।
त्यो एउटा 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 स्टेज, एउटा सिचुएसन, त्यो चाहिँ सबै
ती फर्किनु पऱ्यो भने हामीलाई दुःख छैन
केही छैन, आनन्द छ।
एउटा फिलोसफी टाइपकै दुःखलाई जसले नजिकबाट देखाएको छ पछि पनि दुःख पर्दा यो यस्तै हो भनेर वास्ता
होइन।
थाहा छ त, के भएकै हो जस्तो हुन्छ नि त।
गर्नु हुँदैन त।
ओके।
किनभने मेरो चाहिँ म चाहिँ अलिकति व्यवस्थित भएको थिएँ, व्यवस्थित यो मानेमा कि म बिहा गरेको थिएँ अनि मेरो पारिवारिक जिम्मेवारी हुन्थ्यो होला, अनि मेरो श्रीमतीले पनि त्यसलाई म्यानेज गर्थ्यो होला। मलाई चाहिँ केही कुराहरू सहज थियो अनि अलिअलि सिनेमा पनि पाइरहन्थेँ, अनि सिनेमाबाट एक किसिमको पैसा आउँथ्यो।
त्यो पनि छ।
अनि भनौँ न धेरै सिनेमाको साथीहरूको अब यो चिज यहाँ बसेर भावुक छु, धेरै सिनेमा मेकर साथीहरूलाई एकदमै thank you, जसको कारणले चाहिँ हामीलाई यो भित्र आज गफ गर्ने मौका दिनुभएको छ, उहाँहरूले
म
यो इन्डाइरेक्टली रूपमा दाइले फेरि भन्न खोजेको पनि श्रीमती भएपछि सजिलो हुन्छ भनेर भन्न खोजे पनि है फेरि दुईजनालाई हो कि होइन त?
पैसा दिनुभयो होइन।
इन्डाइरेक्टली डाइरेक्टली
डाइरेक्ट यो विषयमा मैले मण्डलामा धेरै साथीहरूलाई भन्छु, विवाह चाहिँ अलिक समयमै गर्नुहोस् है होइन।
बेलैमा
अब धेरै अब यहाँ दुईजना साथीले त गरिसकेका छन् होइन, त तिनजना भनौँ, राजनले त भइहाल्यो, ए
राणा भइहाल्यो, विकास भइहाल्यो, सोमदा भइहाल्नु, सिर्जना दिदी पनि भयो, अध्यक्ष पनि गरिसक्नु।
सृजना हाम्रो अध्यक्षज्यूले पनि गर्नुभएछ। अब बाँकी रह्यो हाम्रो साथीहरूको, तर उहाँहरू पनि तमतयारका साथ अगाडि बढ्नु भएको छ होइन। यो बुझेको छ हामी यो साथी समूहमै हामी के भन्छौँ भने यो सम्बन्धहरू चाहिँ नलुकाउँ है भन्ने कोसिसमा छौँ। तर हामी त्यसको के भन्छ एउटा गोप्यता भङ्ग गर्दैनौँ। हामी साथीहरू व्यवस्थित हुनुहुन्छ
ओके, व्यवस्थित हुनुहुन्छ भनिसकेपछि बुझ्नुपर्छ।
यस रे यस रे।
ओके, सो मण्डलाको आज एकदमै मण्डलाको त्यो पुराना दिनहरू म पनि मैले चाहिँ इमेजिन गरिरहेको थिएँ के कस्तो भयो होला, किनभने हामी धेरै कुरा गरिसक्यौँ यो बारेमा होइन। सो मण्डला के कस्तो भइरहेको छ भनेर अहिले राम्रोसँग चलिरहेको छ, नाटकहरू भइरहेको छ, तपाईँहरू पनि गरिराख्नु भएको छ रेगुलर रूपमा, अहिले पनि चलिरहेको महाभोजमा तपाईँहरू तिनैजना यहाँ गरिराख्नु भएको छ। र नाटक गरिराख्दाखेरि चाहिँ जहिले पनि तपाईँहरूलाई प्रश्न आउने चाहिँ यता मुभी गरिराख्दाखेरि फेरि नाटक गरिराख्दाखेरि कसरी भ्याउनुहुन्छ, करियरलाई इफेक्ट गर्छ कि गर्दैन भनेर यो आइरहेको हुन्छ। किनकि अब ब्याक टु फेरि थिएटरमा जाँदाखेरि तपाईँहरू थिएटरबाटै भए तापनि तर ब्याक टु फेरि थिएटर गरिराख्दाखेरि चाहिँ होइन यता करियरलाई या मुभीलाई, किनभने फेरि मुभी पनि रिलिज हुँदैछ, यता असर गर्छ कि भन्ने प्रश्नहरू पनि एकदमै आइरहेको हुन्छ। यसलाई चाहिँ कसरी डिल गर्नुहुन्छ तपाईँहरू?
यो डिल गर्नुभन्दा पनि मिलाउने कुरा हो होइन। एक वर्षको सेड्युल त करिब करिब पहिले निस्किसकेको हुन्छ, मैले यो महिनामा यो गर्छु, यो महिनामा यो गर्छु भन्ने चाहिँ मिलिराखेको हुन्छ। त्यसको हिसाबमा सेड्युलै अनुसार चल्दाखेरि चाहिँ केही असरै गर्दैन, किनभने हामीले वर्षको दुईवटा नाटक गर्ने भन्ने चाहिँ प्लानै गरेको हुन्छौँ होइन। मुभी गर्छु र बाँकी समय चाहिँ नाटक गर्छु भनेर त्यो ओटी छुट्याएको होइन कि अब सेड्युलमै यो महिनामा हामी नाटक गर्छौँ, यो महिनामा फिल्म गर्छौँ भनेर गरे हुन्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि त्यो फिल्मको चाहिँ डेट सर्दिन्छ कि ल है हामी तयारी अलिक पुगेन भनेर अहिले दुईजना दया दाइ र म पुरै
र अहिले यस्तो आन्दोलन
पुरै
चेपुवामा छु
चुप होला नि
हो। त्यस्तो सर्दिँदाखेरि चाहिँ असर पर्ने हो। असरलाई पनि कसरी मिलाउन सकिन्छ भन्नेमा चाहिँ जति अप्ठ्यारो पर्दै गयो त्यति मिलाउनु, जति मिलाउन सकियो त्यति मजा आउँछ नि त, मजा आइरहेछ।
जहाँ इच्छा त्यहाँ उपाय भनेको पनि होला। तर हामी के भन्छ भने नाटक अब चाहिँ हामीलाई ढुक्क के छ भने अब हामी आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी त वहन गरिरहेको छौँ। हामी काठमाडौँभन्दा बाहिर भए पनि हाम्रो ग्रुप मेसेज हुन्छ, के हुन्छ, कामको बाँडफाँडको कुराहरूमा हामी आफ्नो आफ्नो जिम्मेवारी छ। खेल्नको लागि चाहिँ नि हामी त्यो हो कि बुद्धिले भने जस्तो ल यो बेला चाहिँ हामी तयारी भनेपछि अब यो वर्ष मेरो तालिकामा नाटक यो वर्ष अहिले परेको छैन, मैले राखेको छुइनँ भनौँ न, राख्ने अगाडि नै राख्छौँ, अर्को वर्षलाई छ होइन। त्यो सबै त्यसरी बनाइराखेको हुन्छ।